नमस्कार छ सबैलाई। नेपाली महिला राष्ट्रिय फुटबल टिमका गोलरक्षक तथा महिला टिमका क्याप्टेन एन्जिला तुम्बा सुब्बाको चलचित्र एन्जिलाको बारेमा तपाईँहरूसँग चाहिँ केही चर्चा गर्न चाहन्छु। तबसम्मको लागि भिडियो हेरेर साथ दिनुहोला है। एन्जिला हेर्नु भएको छ कि छैन? चलचित्र एन्जिला हेर्नु भएको छैन भने नजिकैको हलमा गएर हेर्न चाहिँ नगुमाउनुहोला, अवश्य पनि हेर्नुहोला। यो चलचित्र हेरी लगातै दर्शकहरूको आँखाबाट आँसुको वर्षा नै वर्षा गराउने यो चलचित्र। यस चलचित्रको कथावस्तु त मार्मिक छ नै, साथै कलाकारहरूले पनि अति नै राम्रो अभिनयका साथ मेहनत पनि गरेका छन्। हामीले एकपटक हेर्नै पर्ने यो चलचित्र। एन्जिला तुम्बा सुब्बा उत्कृष्ट फुटबल प्लेयर यानि कि महिला फुटबल टिमको गोलरक्षक र क्याप्टेनसम्म आइपुग्दा के कस्ता मेहनत र दुःख कष्टहरू गर्नु पर्यो, सबै कुरा हामीले यो चलचित्र मार्फत हेर्न पाउने भएको छ। दर्शकहरू, तपाईँहरूले अवश्य पनि एकपटक हेर्नुहोला र दर्शकहरू, तपाईँहरूले यो चलचित्र हेर्दा हेर्दै कति बेला भावुक भएर आँसु झार्नुहुन्छ, आँसु बगाउनुहुन्छ, त्यो थाहा पनि पाउँदैन। साथै यस चलचित्रमा सुपरस्टार दयाहाङ राई, बुद्धि तमाङ, विजय बराल, मासी गुरुङ जस्ता राम्रा भारी कलाकारहरूलाई पनि हामी अभिनय गरेको देख्न पाउनेछौँ। चलचित्र निर्माण पक्षबाट पनि निकै राम्रो कुरा आइसकेको छ। यो चलचित्रको कमाइबाट महिला फुटबलर एन्जिलाको घर बनाइदिने पनि पक्कापक्की भइसकेको छ, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा है। र साथै एन्जिलाले पनि सो घरलाई महिला फुटबल एकाडेमी बनाएर आफू जस्तै गाउँका महिलाहरूलाई, एउटा फुटबल प्रेमी महिलाहरूलाई फुटबल सिकाउने उनको पनि ठुलो लक्ष्य छ। अवश्य पनि यो लक्ष्य पुरा होस्। र साथै यो चलचित्रले बक्स अफिसमा के कति कलेक्सन गर्यो भन्ने बारेमा कुरा गर्नुपर्दा 3 दिनमै 2 करोड 5 लाख ग्रस कलेक्सन गरेको थियो भने चौथो र पाँचौँ दिनसम्म आइपुग्दा लगभग 3 करोडका हाराहारीमा कलेक्सन गरिसकेको थियो भने आजसम्म आइपुग्दा भने 3 करोड पार गर्ने अनुमान पक्कापक्की जस्तो भइसकेको छ। साथै यो चलचित्र अब भने बिस्तारै राम्रोसँग सोजहरू बढ्दै गइरहेको छ है। र अझै पनि हलवालाहरूले सोजलाई त धमाधम बढाउने क्रम छ है। र यसको बक्स अफिस कलेक्सन पनि राम्रोसँग बढ्ने पक्कापक्की छ। चलचित्र एन्जिला लङ समयसम्म चल्ने पक्का नै देखिसकेको छ। तपाईँहरूले पनि चलचित्र हेर्नु भएको छ कि छैन, अवश्य पनि नजिकैको हलमा गएर हेर्नुपर्छ भन्ने मेरो त विचार छ। तपाईँहरू पनि अवश्य पनि हेर्नुहोला है। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।